खाँदैनौँ। प्रधानमन्त्रीले मात्रै खाने गर्छ, केपी ओलीले होइन, नभए हामी खाँदैनौँ। तर उसले डब्लुएचओले प्रुभ गरेको खाना त खान्छ, हावा चाहिँ उसले सबैले लिन नि लिन्छ, किन त्यसलाई चाहिँ प्रुभ गर्न सक्दैन नि कसैले। सक्छ त सर? सक्दैनौँ। हेर्नुहोस्, रोगको कारणहरू तपाईँ हामीले खाना खाने के छ, सबै विषादीयुक्त छ। त्यस्तो खाना हामी खान पर्छ बाँच्नको निम्ति। खाना के को लागि हामी खान्छौँ? बाँच्नको निम्ति। तर त्यो खाना के त सबै पोइजन युक्त हो र हामी सास प्रश्वास फेर्छौँ। यहाँ झन् विदेशमा विभिन्न कम्पनीका केमिकल, धुवाँ धुलो उडेका, वायुमण्डलमा अक्सिजनमा मिक्स भएका त्यस्ता अक्सिजनहरू भयो, हावाहरू हामीले सास प्रश्वास माध्यमबाट लिइरहेका छौँ। र अर्को हामीले के त पिउने पानी, यो म्याक्सिममको होस्टेलमा, धेरै साथीहरूको होस्टेलमा धारा फिल्टर सिस्टम छैन, धेरैकोमा हुँदैन पनि। किन म पनि तपाईँहरू जस्तै हिजोको दिनमा मलेसिया जीवन बिताएको वर्कर हुँ। म कुनै ठुलो व्यक्ति होइन, म जस्ट वर्कर थिएँ, कम्पनी फ्याक्ट्री वर्कर, र अहिले पनि म वर्करै भन्छु। तर आज मैले गन्तव्यलाई चेन्ज गरेर तपाईँहरूको सामने भन्छु। हो कि त्यो र डिएक्सनमा हामी साँच्चै जीवन स्वस्थ पाउनुको लागि अब हामी अगाडि बढौँ। जीवन स्वास्थ्य कसरी पाउँछ त, कसरी हामी अगाडि बढ्छौँ भन्ने कुराहरू बुझौँ। र अब डिएक्सनका उत्पादन गानोदर्माको बारेमा जाउँ। अब हाम्रो गानोदर्मा ल हेर्नुहोस्, ऋषि गानो आरजी एन्ड जिएल हो कि सर? ऋषि गानो आरजी एन्ड जिएल, यसले के गर्छ त भन्दाखेरि यसको विश्लेषण धेरै भाषमा नजाउँ, सर्ट सर्ट टाइममा जाउँ, किनभने टाइमले मलाई पनि बाँधेको छ। र यो आरजीको काम हो। यो आरजी भन्ने क्याप्सुल हाम्रो 90 दिनबाट उत्पादन भएका च्याउको धुलोको क्याप्सुल हो। जिएल चाहिँ भन्ने गर्छौँ हामीले 18 दिनका कलिलो च्याउको धुलोको क्याप्सुल हो। यो दुईटाको काम के छ भन्दाखेरि आरजीले चाहिँ तपाईँ हाम्रो बडीमा भएका विभिन्न रोगलाई वृद्धि गराउने, जसलाई हामीले इङ्ग्लिसमा भन्ने गर्छौँ टक्सिन, जसलाई हामीले नेपालीमा भन्ने गर्छौँ विषादी, त्यस्ता तत्त्वलाई तपाईँ हाम्रो शरीरबाट डिटफेक्सिन गरेर हाम्रो बडीबाट के त निष्कासन गराउने काम गर्छ आरजी सेवन गर्नाले। र जिएल सेवन गर्नाले चाहिँ तपाईँ हाम्रो शरीरमा, एकदम सरल भाषा मैले भनिरहेको छु, भाषा जाँदिनँ, तपाईँ हाम्रो शरीरमा अपुग भएका, अनब्यालेन्स भएका, नन एक्टिभ भएका सेल्सलाई त्यसले पूर्ण पूर्ति गर्नको निम्ति र हाम्रो सेल्सलाई रिजनरेसन गर्नको निम्ति चाहिँ जिएलले मद्दत गर्छ। त्यसैले हामीले आरजिजिएल एउटा श्रीमान श्रीमतीको जोडी जस्तै भन्छौँ। यस कि नो? यस। त्यसैले हामी आरजिजिएल छुट्याउँदैनौँ, त्यसैले हामीले आरजिजिएल लिन सकिन्छ। र अर्को छ ऋषि मसरुम पाउडर। यो चाहिँ तलको पाउडर, यो हाम्रो गल्फ कन्ट्रीमा क्याप्सुल पाउँदैन, पाउडरमा पाउँछ। आरजिजिएल मिक्स भएकै त्यो हाम्रो ऋषि मसरुम पाउडर हो, त्यसको पनि काम भनेको सेम हो। र आरजिजिएल भनेको कुनै पनि यहाँ विषादी होइन सरहरू। धेरै सरहरूले यहाँ विषादी होइन, धेरै सरहरूले केमिकल युक्त छ कि, धेरै सरहरूको मनमा, नयाँ मित्रहरूको मनमा के छ भने धेरैको मनमा होला यो पनि मेडिसिनै होला कि, तर नो मेडिसिन, नो विषादी, ओन्ली वान डिएक्सन प्रोडक्ट के त हाम्रो हेल्थ प्रोडक्ट र प्लस फुड सप्लिमेन्ट प्रोडक्ट हो हाम्रो डिएक्सनको। र यो कुनै पनि रोगको निम्ति यो काम गर्न सक्छ। यो हाम्रो प्रोडक्टले रोगलाई गएर दबाउने होइन कि हाम्रो सिस्टमलाई सही गरेको हुनाले चाहिँ यसले कुनै पनि समस्याको लागि यसले सल्भ गर्छ हाम्रो डिएक्सन कम्पनीका प्रोडक्ट। त्यसैले यो कुनै पनि व्यक्तिले खान मिल्छ। र विशेष गरी हामी मोरेन्जी जुस एकदमै हाम्रो शरीरको लागि एकदमै बेटर र एकदमै नम्बर 1 प्रोडक्ट हो। किनभने हाम्रो अहिले देश नेपालमा मोरेन्जी जुसलाई एउटा लेडिसहरूको जीवन सङ्गिनी, एउटा जीवन साथी, यानि कि जरिको एउटा हजुरको एकदमै एनी टाइम एकदमै सञ्जीवनी बुटीको रूपमा लेडिसहरूले यसलाई लिने गर्छ, बुझ्ने गरेर आएको छ। मलाई आशा छ तपाईँहरूले पनि त्यही यहाँ लिइरहनु भएको छ होला मोरेन्जी जुस। मोरेन्जी जुसले एनी टाइम तपाईँलाई इमिडिएटली एन्टिबायोटिकको काम पनि गर्छ यसले। कोही लेडिसहरूलाई दुखाइको समस्या छ, जस्तो उहाँहरूको मिन्सको बेलामा, उहाँहरूको महिनावारीको बेलामा केही समस्या आइपरेको छ भने त्यस्तो हाम्रो दिदीबहिनीहरू किन मेरो वाइफै नहोस्, किन न मेरो बहिनी नै किन नहोस्, या किन न मेरो कोही रिलेसनका चेलीबेटी किन नहोस्, जस्तो कि हाम्रो म्याक्सिमम लेडिसहरूको तल्लो समस्या, पाठेघरको समस्या हैन, अघि पनि नेक्स्ट स्लाइडमा थियो। र विभिन्न समस्याबाट जो पीडित लेडिज यहाँ हुनुहुन्छ या तपाईँको यहाँ कोही हुनुहुन्न भने झन् बेस्ट हुनुहुन्छ र कोही तपाईँको लिङ्कमा त्यस्ता दिदीबहिनी छ भने उहाँहरूलाई हजुरले डिएक्सनको दुईटा प्रोडक्ट एक बार प्रोसेस गर्नुहोस्, मोरेन्जी एन्ड एस्पालिना। यो दुईटा प्रोडक्ट बेस्ट हो, नम्बर वान। किनभने मैले आफै गरेको प्र्याक्टिकल हो। म एक मिनट म अलिकता हिन्ट जोडेँ यसमा, म बोर्ड यहाँ सरहरूसित म टाइम लिएँ भने म क्षमा माग्छु। एउटा मेरो आफ्नै केस हो, मेरो आफ्नै हातबाट त्यो केसलाई मैले सल्भ गरेको म हो। मेरो भएको हुनाले मैले त्यो भन्न एकदमै मलाई इच्छुक लाग्यो, मन लाग्यो। यो मेरो केस भनेको नेपालको उदयपुर जिल्लाको हो। उदयपुर जिल्ला कटारीमा पर्छ, वार्ड नम्बर 6 मा अन्तर्गत। हाम्रो एउटा लेडिज बहिनीको, उहाँको दाई मलेसियामा हुनुहुन्थ्यो पहिला, अहिले गइसक्नुभयो नेपाल। बहिनीको केस कस्तो थियो भने जब उसको 18देखि 19 वर्षको एजमा उसले उसको एज 19मा प्रवेश गरे होइन, उसको बहिनीको समस्या के थियो भने यहाँ समस्या भन्नलाई लाज पनि मान्नु हुँदैन र लुकाउनु पनि हुँदैन है। त्यसैले हरेक कुरा हामीले क्लियर गर्नु जरुरी छ। त्यो बहिनीको समस्या यस्तो थियो कि 18 वर्षसम्म उसको मिन्स टाइम, उसको प्रेग्नेन्ट टाइम एकदमै सही थियो। जब उसले 19मा खुट्टा टेके उसको समस्या के भयो भन्दाखेरि हजुरको उसको हार्मोनको कारण होला, विभिन्न खानपानको कारण होला, जङ्क फुडको कारणले होला, उसको समस्या जब उसलाई महिनावारी नहुने भएपछि नन स्टप हुने, उसलाई हस्पिटल गयो भने मान्छे डेट बराबर हुने, त्यस्ता केसबाट बिचरा विगत 2 वर्षले गुज्रेको थियो बहिनी। र उसको दाई मार्फत मेरो लिङ्क भएर मैले नेपालमा उसलाई ट्रिट गरेँ डिएक्सन प्रोडक्ट मार्फत। र अहिले ऊ बहिनी 6 महिनादेखि 8 महिना कन्टिन्यू प्रोडक्ट खायो, अहिले एकदमै हेल्दी छ, न हस्पिटल जानु पर्दैन, न कुनै डक्टरबाट गएर त्यस्तो उयो पनि गर्न पर्दैन। त्यस्ता त्यस्ता केसहरू पनि यसले सल्भ गरेको छ। त्यसैले मोरेन्जी जुस हामी छोरा मान्छेको लागि पनि एकदमै राम्रो हो। यसले हाम्रो बडीको ब्लडलाई सर्कुलेसन गर्ने काम गर्छ, रिफाइन गर्ने काम गर्छ। तपाईँ हाम्रो शरीरको खाना के हो थाहा छ? ब्लड हो, रगत हो। तपाईँ हामीलाई अहिले चलाएको केले? रगतले हो, हो कि होइन? तपाईँ हाम्रो यहाँ शरीरमा रगत छैन भने तपाईँ हामी यहाँ माथि आउनै सक्दैनौँ, विकनेस महसुस हुन्छ, चक्कर लाग्छ, फेन्ट आउँछ, हामी ढल्छौँ, अनि हामीले डक्टर भएर लग्नुपर्छ सुल्तान हस्पिटलमा। त्यसैले हेर्नुहोस्, हामीलाई मुभमेन्ट गराउने, हामीलाई हिँडाउने भनेकै हाम्रो शरीरको रगत हो। रगतलाई क्लियर राख्नुको निम्ति, रगतलाई स्वस्थ राख्नुको निम्ति डिएक्सनको मोरेन्जी जुस बेटर हो, बेटर हो। ल त्यसैले अब हामी फेरि अर्को एकदम इम्पोर्टेन्ट प्रोडक्ट स्पाइरुलिना, जसलाई भन्छौँ हामीले सी फुड, समुद्रको लेउबाट बनाएको यो प्रोडक्ट हो। किनभने यसमा विशेष गरी तपाईँ हामीले जति पनि खाना खाइरहेका छौँ त्यो खानाबाट पाउने तत्त्व हामीले स्पाइरुलिनामा पाउने तत्त्वलाई हामीले कम्प्रोमाइज गर्न सक्दैनौँ। किनभने स्पाइरुलिनामा त्यति प्रोटिन मात्राहरू छ कि यसमा जो हामीले खाइरहेको खानामा तमाम रूपमा यसमा पुगाउनु र पुग्दैन पनि। किनभने संसारमा जति पनि पाउने दुध, दही, फलफुलबाट पाउने भिटामिन सबै स्पाइरुलिनामा पाइन्छ। र अर्को नम्बर 1 कुरा, जब हामी आमाको गर्भबाट जब हामी नयाँ संसारमा एउटा हेर्नको निम्ति हामी जन्म लिन्छौँ, जन्मिन्छौँ, त्यति बाल्यकालमा पहिलो आमाको हामीले बिगौती दुध खाएको हुन्छौँ, पहेँलो बाक्लो दुध। त्यो बिगौती दुधमा पाउने तागत र यसमा स्पाइरुलिनामा पाउने तागत एउटै हो, अरूमा कहीँ पाउँदैन। यो महेश खत्रीले भनेको होइन, यो WHO ले प्रुभ गरेको प्रोडक्ट हो। त्यसैले हामी सानोतिनो इन्डस्ट्रीमा छैनौँ, सानोतिनो कम्पनीमा छैनौँ। कसैले तपाईँलाई नकारात्मक कुरा गरे भन्दैमा त्यसको पछि लाग्ने होइन, त्यो कुरालाई पहिले बुझ्ने, त्यसलाई मुखतोड जवाब दिने। यस किन हो म चाहन्छु, किनभने जोहोरमा हामीले धेरै सङ्घर्ष गऱ्यौँ, धेरै सङ्घर्ष गऱ्यौँ, आज त्यो सङ्घर्ष तपाईँहरूले गरेर आज हामी यहाँ भेला भएका छौँ। त्यसैले मलाई एकदमै घरिघरि भित्रबाट खुसीको आँसु आउँछ। मान्छे दुईपल्ट रुन्छ, एउटा दुःखको आँसु, एउटा खुसीको आँसु। त्यसैले आज म एकदमै खुसी छु नि। र अब आयो यास्सा गुम्बा। यास्सा गुम्बा रियली को को साथीले देख्नु भएको छ? हात उठाउनुहोस् प्लिज। रियली यस, धेरै धेरै व्यक्तिले देख्नु भएको रहेछ यास्सा गुम्बा। यो यास्सा गुम्बा प्रोडक्ट भनेको चाहिँ हाम्रो नेपालकै सर्वोच्च उच्च शिखर हाम्रो हजुरको हिमालयन भागमा यो पाउँछ, हिउँ भएको भागमा पाउँछ। र यासा गुम्बा चाहिँ हाम्रो नेपालको विशेष गरी 3 जिल्लाको बढी प्रख्यात छ, रोल्पा, डोल्पा हाम्रो, त्यसपछि हजुरको मुगु, यो तिनवटा जिल्लाको यासा गुम्बा चाहिँ एकदमै हाई लेभलको मानिन्छ। पर 1 केजी यासा गुम्बा 35 देखि 40 लाख पर्छ। पर 1 केजी यासा गुम्बामा तपाईँको यो मेरो कान्छी अम्ला, यो त अलिक मोटो भयो, हाम्रो लेडिज दिदीबहिनीहरूको अलिक पातलो, कान्छी अम्ला बराबर 1 ग्रेड यासा गुम्बा भन्छ, जो कि 1 किलोमा 1200 पिस चल्छ, चढ्छ, पिस 1200 पिस, त्यसलाई 35 देखि 40 लाख पर्छ। कति हाई लेभलको प्रोडक्ट छ। आज त्यस्ता त्यति हाई लेभलको जडीबुटीको राजा नै यासा गुम्बा, त्यो प्रोडक्ट पनि आज हाम्रो डिएक्सन कम्पनीले उत्पादन गरेको छ तपाईँ हामीले खानको निम्ति। कति बेस्ट छ, कति रमाइलो छ। र यो यासा गुम्बा जब हामी युज गर्छौँ, विशेष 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 गरी हाम्रो ब्रेन, हाम्रो मुटु, हाम्रो कलेजो, हाम्रो मृगौलालाई स्ट्रङ बनाउने काम गर्छ, एकदमै बलियो बनाउँछ। जो व्यक्तिको शारीरिक सम्बन्ध, ताली नदिन ल धेरै, जो व्यक्तिको शारीरिक शक्तिहरू एकदम विकनेस छ, कमजोरी छ होइन, उसलाई त्यति मुभमेन्ट गर्न सक्दैन भने यासा गुम्बा खानुहोस् या कोडिपाइन खानुहोस्, तपाईँहरू एकदमै हष्टपुष्ट हुन्छ। र म के भन्छु भने मेरो एउटा सल्लाह सुझाव, यहाँ छोरा मान्छे होस् या छोरी मान्छे होस्, तपाईँहरूले जसले यासा गुम्बा खानुभएको छैन भने अब तपाईँहरूले खाने गर्नुहोस्। एक वर्षमा सक्नुहुन्छ भने 3 डब्बा नर्मली, सक्नुहुन्न भने 2 डब्बा, सक्नुहुन्न भने पनि 1 चाहिँ यासा गुम्बा एक वर्षमा कम्तीमा पनि हामी डिएक्सन प्रेमीले सक्नुहुन्छ भने सधैँ खानुहोस्, तर सक्नुहुन्न भने कम्तीमा पनि त्यति त एक वर्षमा 2 या 3 डब्बा हजुरले खानुभयो भने तपाईँको स्वास्थ्य एकदमै हिष्टपुष्ट हुन्छ। किनभने तपाईँको शरीर नै धन, शरीर नै तपाईँको स्वस्थ भएपछि तपाईँको समृद्धि धन हो, त्यसपछि अरू कुरा हो। नेक्स्ट, ल बाँझोपनको मात्रा हामी यहाँ अधिकांश छौँ, यो धेरै व्यक्ति, धेरै अधिकांश हामी जोडीहरू, कपालहरू, कोही बिहा भएको 10 वर्षपछि, कोही 8 वर्ष भइसके बिहा नभएका केसहरू पनि तमाम छ होइन र, तमाम छ। तर अनि त्यस्ता फेरि हाम्रो समाजमा के गर्छ भने बिचरा अब छोरा मान्छेको पनि गल्ती हो होइन, उसले सन्तान जन्माउनु सकेन भने के हामीले उसले के सन्तान के आकाशबाट टुप्लुक्क बोलाएर दिने हो त? दिने होइन नि होइन। त्यस्ता बखतमा पनि हाम्रो समाजले बुझ्दैन र उसलाई दुर्व्यवहार गर्ने पनि त्यस्तो घटना धेरै म्याक्सिमम नेपालमा हुन्छ होइन। यसले मलाई छोराछोरी दिन सकेन, यसले मलाई नातिहरू दिन सकेन, मलाई हजुरबुवा हजुरबाको काखमा नाति नातिनो हुन सकेन भनेर यो चाहिँ समाज, यो परिप्रेक्ष्य मेरो तराई जिल्लामा बढी हुन्छ। किन म तराईवासी धनुषाको हो। तराई क्षेत्रमा झन् यस्तो धेरै हेला गर्छ, जसले बच्चाहरू उसको सिस्टमले नभएको कारण उसले धेरै त्यस्तो दुःख पीडाबाट झेल्नुपर्छ। त्यसैले मित्रहरू तपाईँहरू चिन्ता लिनु पर्दैन, डिएक्सन छ। डिएक्सनको 25 वर्ष पुरानो, 15 वर्ष पुरानो व्यक्तिहरूले बच्चा पाएको पनि त्यस्ता व्यक्तिहरूसित पनि भेटेको छु मैले डिएक्सन प्रोडक्ट खाएर। किनभने मात्रा हेर्नुहोस्, जिएल 6 ट्याब्लेट, लिङ्जी कफी, लिङ्जी कोडिसेप कफी होइन, लिङ्जी मिल्क कफीको अर्को कफी है, कोडिसेप होइन, एक स्याकेस कोडिसेप टब्लेट 6वटा, त्यसपछि आएर हामीलाई एस्पालिना टब्लेट 6वटा र हामीलाई सक्नुहुन्छ भने लोकल मह 1 चम्मच, यसरी मिक्स गरेर समस्या भएकोले साँझ बिहान खाने, या छोरा मान्छे होस् या छोरी मान्छे जसलाई समस्या छ डक्टरी चेकबाट, जसको समस्या छैन भने उसले 1 ट्याब, समस्या भएकोले 2 ट्याब, यसरी खाएको 2 महिनादेखि 8 महिनाभित्रमा या 1 वर्षभित्रमा अनिवार्य रूपमा बच्चा जन्मेको रेकर्ड छ। र यसलाई फलो चाहिँ गर्नुपर्छ है। र अब हामी जान्छौँ गानोधर्माका लिङ्जी कफी। हामीले कफी खान्छौँ किन? माइन्ड फ्रेसको निम्ति, हामी शरीरलाई स्वस्थ राख्नुको निम्ति। बजारको कफीमा क्याफिनको मात्रा हुन्छ, त्यसले हामीलाई ग्यास्ट्रिक, सुगर, ब्लड प्रेसर झनै वृद्धि गराउँछ। तर यो कफीमा -0.5 छ, यसले क्याफिनको मात्रा यसमा हुँदैन र तपाईँ हाम्रो शरीरलाई जहिले पनि स्वस्थ राख्नको निम्ति यसले मद्दत गर्छ। र अर्को कुरा, वर्ल्डकै नम्बर 1 कफी उत्पादन ब्राजिलको हाई लेभलको लेभल यसमा राखिएको छ, त्यसैले यो कफी सबैले खान मिल्छ है। अब हामी जाउँ कति बेस्ट प्रोडक्ट कोकोची। यो कोकोची प्रोडक्ट भनेको चाहिँ हामी बच्चाले पनि एकदम बच्चाको निम्ति एकदमै राम्रो यो बच्चादेखि वृद्ध टिनेज सबैले खान मिल्छ। जसको घरमा नानीहरू छ भने उहाँहरूले हर्लिक्स स्यार्लिक्स दुध बन्द गराउनुहोस्, कोकोजी खुवाउनुहोस्। जसको घरमा वृद्ध बुवा आमाहरू हुनुहुन्छ भने उहाँहरूलाई डबल डबल च्यवनप्रास हनी बन्द गराउनुहोस्, यो खुवाउनुहोस्, एकदम यसले तागत दिन्छ। किन यसमा जेलको मात्रा हालिएको छ, गानो सेलेम यसमा भएको हुनाले यसले तुरुन्तै अक्सिजन प्रवाह गर्छ। त्यसैले यो एकदम कोकोजी इम्पोर्टेन्ट छ। नेक्स्ट सर, नेक्स्ट सर, यो एसपाइका टी, धेरै साथीहरूले यो टी युज पनि गर्दैन। यो टी विशेष गरी भनेको चाहिँ जो एनी टाइम बसेर काम गर्छ नि, जस्तै कि उदाहरण हाम्रो नेपालका मारवाडीलाई उदाहरण दिउँ, ऊ पसलमा एनी टाइम बसेर काम गर्छ होइन, उसले एक्सर्साइज गर्न सक्दैन, उसको कामदार हुन्छ। अनि त्यो बस्दा बस्दा एकदम फ्याटको मात्रा हुने र प्लस उनीहरूलाई झुन्झुनी हुने, कहिलेकाहीँ हामीलाई पनि हुन्छ, हामी बसेर जुरुक्क उठ्दाखेरि हामीलाई झुन्झुनी आइरहेको हुन्छ, झुन्झुनी झमझम हुन्छ नि त। यो रक्त प्रणालीमा हामीलाई समस्या आएको हुनाले चाहिँ, किन रक्त प्रणाली जमेको हुनाले चाहिँ हामीलाई त्यो समस्या देखा पर्छ। र त्यस्ता व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूले यो एसपाइका टी लिनुहोस्, एकदम बेस्ट प्रोडक्ट पर्छ यो पनि। यसले रक्त प्रणालीलाई जहिले पनि एउटा प्रत्येक हाम्रो अङ्ग अङ्गमा जानुको निम्ति यसले मद्दत गर्छ। नेक्स्ट, नेक्स्ट, साइलेन्टमा राख्नु। नेक्स्ट, मञ्जन, यसको बारेमा विश्लेषण धेरै नगरौँ। नेक्स्ट, ल मञ्जन र हाम्रो गानो मसाज ओइल, यसको म युजको बारेमा भनिदिन्छु। मञ्जन त सबैले दाँत माझ्नु भएको छ, तर यहाँ युज गर्ने तरिका पनि मलाई लाग्छ धेरैलाई छैन, जान्नु पनि भएको छैन होला। अचम्मको कुरा, कस्तो सिकायो महेश खत्रीले भन्ला। अब हेर्नुहोस्, हामी बिहान उठेर हामी मुख त धुन्छौँ, सक्नुहुन्छ भने दुई टाइम गर्नुहोस्, बेलुका सुत्ने बेलामा बिहान उठ्ने बेलामा उठिसकेपछि थोरै मञ्जन ब्रुसमा लिनुहोस् र मञ्जनलाई टक्क हामीले लिएर ए मिच्ने होइन, कतिले त्यस्तो मिचेको पनि देख्छु, गर्ने होइन, होइन, थोरै लिने र हल्काले, किन हाम्रो दाँतको पनि एउटा चमक हुन्छ, त्यो चमक गयो भने त दाँत झनै खत्तम हुन्छ, कालो हुन्छ। हाम्रो त तराईतिरको मान्छेहरूको पानीको त पुरा जङ लागेको हुन्छ नि कालो, त्यस्तो देखिन्छ क्या। त्यसैले के गर्नुपर्छ भने थोरै ब्रुसलाई पक्रिनुहोस्, तलमाथि तलमाथि स्लोली स्लोली गरेर ब्रुस गर्नुहोस् र सक्नुहुन्छ भने 1-2 मिनट फिज नफ्याल्नुहोस्, राख्नुहोस्, अनि तपाईँको मुखको समस्या त्यसले सबै सल्भ गर्छ है। र कोही व्यक्तिको चाहिँ खुट्टा मुनि पाइतालाको समस्या छ, एकदमै इम्पोर्टेन्ट, अब गर्मी महिना मलेसियामा म्याक्सिमम् गर्मी परेको छ पहिलेभन्दा, त्यस्ता समस्या भएको व्यक्तिले चाहिँ गानोजी मसाज ओइल र पेस्टलाई थोरै मिक्स गरेर राति सुत्नुभन्दा अगाडि तपाईँले डिएक्सनका हाम्रो गानोजी सोपले मजाले खुट्टा वास गर्ने र त्यसपछि त्यो दुइटालाई मिक्स गरेर पाइतालाको मुनि त्यो लगाउनु भयो भने तपाईँहरूको त्यो समस्यालाई पनि त्यसले सल्भ गर्छ। हाम्रो पाइताला मुनिको च्याल च्याल आउने, छेन्द्रा छेन्द्रा हुने त्यस्ता समस्याहरू कोही हुनुहुन्छ भने हो त्यो सरुवा रोग हो। त्यस्तो समस्या भएको व्यक्तिको चप्पल जुत्ता मैले लगाए पनि मलाई पनि सर्छ। त्यसैले गानोधर्माको यो प्रोडक्ट हप्ता 10 दिन कन्टिन्यू लगाउनुहोस्, तपाईँको त्यो समस्याबाट मुक्त हुन्छ है त। ल अर्को कुरा चाहिँ कोही कोही व्यक्तिहरूको सुक्खा कान दुख्छ, कोही कोही व्यक्तिहरूको कानबाट पिप आउँछ भने गानोधर्माको गानो मसाज ओइल तेललाई 2 बुन्द ड्रपको रूपमा हाल्न सक्नुहुन्छ। तपाईँको कान पाकेको, कान दुखेको त्यो पनि ठिक गर्छ यसले। यो सबै मेरो प्र्याक्टिकल हो, प्र्याक्टिकल गरेको हुनाले मैले प्र्याक्टिकलै कुरा गरिरहेको छु तपाईँहरूको माझमा। नेक्स्ट, र अर्को चाहिँ अब छ हाम्रो सोप, यो पनि एकदमै राम्रो हो। सोप तपाईँहरू नुहाउनुहुन्छ भने कम्तीमा 10 मिनट जति ओभर यसको टाइम राख्नुहोस् फ्रिजमा, तपाईँलाई फाइदा हुन्छ। जिमिट हाम्रो गलाको लागि एकदम फ्रेस। र जो यहाँ साथीहरू एकदम एडिक्ट भएको छ गुटखा, पानपराग, सिगरेट, चारक्सीबाट, त्यस्ता एडिक्टलाई छुटाउनुको निम्ति जिमेन्ट पनि बेस्ट प्रोडक्ट हो। किनभने त्यस्ता व्यक्तिले चाहिँ त्यस्ता तमाकु खाने साथीहरूले चाहिँ गोजीमा त तमाकु नराख्ने, हाम्रो जिमिट चक्लेटलाई राख्ने, तमाकुको साटो जिमिटलाई आफ्नो म्यानेजिङ, आफ्नो इमेजिङ गर्ने र सोच्ने, अनि त्यो प्रोडक्ट हामीले युज गर्ने, तब हामीलाई त्यो एडिक्टबाट पनि छुटाउने काम गर्छ। किन एकदमै राम्रो यो जिमिट हो। नेक्स्ट, अर्को छ अब स्याम्पू र बडी फर्म। बडी फर्म यहाँ कतिजनाले युज गर्नुभएको छ डिएक्सनको? ला कतिलाई थाहा छैन। बडी फर्म एकदमै बेस्ट प्रोडक्ट हो सर। हप्तामा 3 पल्ट युज गर्नुहोस् नर्मली या 2 पल्ट। बडी फर्म कस्तो व्यक्तिले झन् युज गर्ने भने जसको शरीरमा यो माछाको जस्तो कतलै कतला कतलै कतला हुन्छ नि, थाहा छ नि, कतला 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 छापा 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 छापा, त्यस्ता व्यक्तिहरूको लागि चाहिँ यो बडी फर्म एकदम बेस्ट प्रोडक्ट हो।
जसको शरीरमा सेतो दुबी आइरहेको छ नि, सेतो दुबी, उहाँहरूको लागि बडी फर्म बेस्ट प्रोडक्ट हो। स्याम्पू त हाम्रो टाउको लागि भयो, तर टाउकोमा पनि लगाउन जान्दैनौँ हामीले रियली, किनभने जसको कपालमा बढी ड्यान्ड्रफ छ, जसको कपाल धेरै झरिरहेको छ, जसको कपाल सानै टिन एजमै फुलिरहेको छ भने उहाँहरूले स्याम्पू लगाउनु जान्दैन। मसित म भनिदिन्छु, सिक्नुहोस्। स्याम्पू र गानो मसाज ओइल तेल अघि गयो, दुईटा तपाईँहरूले हातमा लिनुहोस्। त्यस्ता समस्या भएको व्यक्तिहरूले स्याम्पू, गानो मसाज ओइल तेल लेख्नुहोस्, नोटिस गर्नुहोस्। त्यसैले हामीले डायरी कलम ल्याउनु भन्ने गरेको। त्यो दुईटा लिनुहोस् र दुईटालाई तपाईँहरूलाई कति चाहिन्छ अन्दाज गरेर दुईटै कचौरामा मिक्स गर्नुहोस्, हालेर थोरै थोरै मिक्स गर्नुहोस्, स्याम्पू, गानो मसाज ओइल तेल। र त्यसपछि त्यस्ता समस्या भएको व्यक्तिले दुईटा या तिनवटा अम्लाले टक्क लिने, कपालको जरा जरामा लगाउने, एकदम मजाले लगाउनुहोस्। फेरि लगाइसकेर तुरुन्तै वास गर्ने होइन, 2-3 घन्टा छोडिदिनुहोस् मजाले। तपाईँले तेल लगाएको जस्तो हुन्छ, हल्का खुसबु आउँछ, बास्ना आउँछ है। त्यसरी तपाईँले 15 देखि 20 दिनसम्म कन्टिन्यू गर्नुहोस्, तपाईँको त्यो समस्या सबै सल्भ हुन्छ। भएन भने मलाई भन्नुहोस्, मलाई भन्नुहोस्। र मैले भनेको विधिलाई चाहिँ फलो गर्नुपर्छ। मैले गरेको विधि चाहिँ फलो नगर्ने अनि भएन भने त फेरि आफै जिम्मा भयो है त। ल, त्यसरी युज गर्नुहोस्, तपाईँहरूले बेटर हुन्छ। र स्याम्पूको तरिका पनि त्यही हो। नेक्स्ट, अब छ टेलिकम पाउडर हैन, यो हाम्रो पसिना गनाउने, धेरैको काखी गनाउने है, त्यो बास आउँछ नि तपाईँ कस्तो, अनि कसैको शरीरमा एलर्जी हुने, उहाँहरूले कपडा लगाउनुभन्दा अगाडि टक्क पाउडर लगाउने, यसले शीतलता प्रदान गर्छ। अहिले वर्ल्डमा फेमस भनेको जोन्सन बेबी होइन, बच्चाहरूलाई हामीले कसैको बच्चा जन्मियो हामी पाछलीमा जान्छौँ, बर्थडेमा जान्छौँ, जोन्सन बेबीको प्याक लगेर गिफ्ट दिन्छौँ, यता जान्छौँ जोन्सन बेबीको प्याक लगेर गिफ्ट दिन्छौँ, हो कि होइन? जहाँ पनि नियम त्यही हो। तर अहिले हेर्नुहोस् त, विगत केही दिन केही महिना अगाडि जोन्सन बेबीको पनि कति प्रोडक्टमा कति एउटा केमिकल भेटेर कति करोड डलर तिर्नु पऱ्यो नि। हेर्नुभयो यो न्युज रियली न्युज हो। किन आज त्यो पनि किन त्यस्ता ठुलो कम्पनी पनि किन आज फ्रोड कम्पनी निक्लियो त? तर डिएक्सनको अब गिफ्ट दिनुहोस् क्या तपाईँले हाम्रो प्रोडक्ट, किन अन्य कम्पनीको दिने? नेक्स्ट टाइम है, यो हाम्रो प्रोडक्ट सानो बेबीहरूको लागि, बच्चाहरूको लागि एकदमै इम्पोर्टेन्ट छ। जो व्यक्तिहरूको जो बच्चा जसको नानी जन्मिनेवाला छ र जन्मिने भोलि गएर जन्मिने प्लानमा छ भने, जन्मिनेवाला छ, हुनेवाला छ भने सरी, उहाँहरूले चाहिँ शुद्ध तोरीको तेलले मालिस नगर्नुहोस्। अब डिएक्सनको गानोदर्माले मालिस गराउनुहोस् आफ्नो बच्चालाई। मैले त्यो भन्न बिर्सेको थिएँ, रि गरिदिएँ, किनभने मेरो छोरी अहिले 3 पुरा भएर 4मा लागेको छ। अहिले मेरो छोरी जब आम बच्चादेखि अहिलेसम्म मैले जति पनि उसलाई मालिस गराउँथेँ होइन, उसको मम्मीहरूले गर्थ्यो र मेरो मम्मीले गर्नुहुन्थ्यो, मैले लगभग सबै गानोदर्माको मसाज ओइलले बच्चालाई मालिस गराएको। हेर्नुहोस् अहिले यति बलियो छ नानी, हृष्टपुष्ट छ। त्यसैले तपाईँहरूलाई पनि यो मेरो सोल्युसन हो। तपाईँहरूले अब गाउँघरमा तोरीको तेल हटाउनुहोस्, डिएक्सन गानोदर्मालाई ल्याउनुहोस् है त। ल, टिट्रिम, यो टिट्रिम क्रिम पनि एकदम बेस्ट छ हाम्रो एलर्जी भएको ठाउँमा। जसको होस्टेलमा धेरै लामखुट्टे र जसको होस्टेलमा धेरै उरुस लाग्छ, त्यस्ता होस्टेलहरूमा चाहिँ तपाईँहरूले शरीरमा यो टिट्रिम क्रिम लगाएर सुत्नुहोस्, तपाईँलाई उरुसले टोक्दैन। म पनि ब्यागमा बोकेर हिँड्छु, किन होस्टेलमा जानुपर्छ है। अब हुन्छ पाहुनाहरू पुरै सत्कार गर्न बसेको, पुरा वेलकमको लागि हामी। अनि जाँदा तपाईँले यो अङ्ग देखिन्छ, रेडी भनेको जोक होइन, सिरियस। तपाईँहरूले यो टिट्रिम लगाउनुहोस्, तपाईँलाई उरुसले टोक्दैन है। टिट्रिम त्यति इम्पोर्टेन्ट प्रोडक्ट हो। नेक्स्ट, ला वाउ, सो ब्युटी लिपस्टिक। यो लिपस्टिक चाहिँ तपाईँ हाम्रो सुन्दरताको लागि अहिले मैले भने अब बजारको लिपस्टिकलाई छोड्नुहोस् हाम्रो दिदीबहिनी, यो लिपस्टिकलाई फलो गर्नुहोस्। र अर्को छ यो हाम्रो स्किन केयर एकदमै राम्रो छ। नेक्स्ट, स्पेसली यो पोतोको लागि एकदमै बेटर छ। नेक्स्ट, अब अलिकता पिकअप लिउँ। यो हाम्रो एलोभेरा सेट एकदम फेसियलको लागि एकदमै बेटर छ। नेक्स्ट, नेक्स्ट, यस। अब हेर्नुहोस्, गानोदर्मा प्रोडक्ट कस्ता कस्ता व्यक्तिले युज गर्न सकिन्छ त होइन, कस्ता कस्ता व्यक्तिले हामीले युज गर्न सकिन्छ। हेर्नुहोस्, गर्भवती महिलाले पनि यो प्रोडक्ट खान सकिन्छ, किनभने जब गर्भवती भएको महिलाले इङ्ग्लिस दबाई खायो भने उसको बच्चा मिसक्र्याच हुन्छ, हो कि होइन? Am I right? किनभने मेरै पनि मिसेसको जब मेरो नानी उसको जब आमाको गर्भमा हुँदाखेरि हामीले चेकअप त जान्छौँ, किन रुल्सलाई चाहिँ फलो गर्नुपर्छ, तर आइरन चक्की मेडिकलमा दिने गर्थ्यो, त्यो आइरन चक्की हामीले कहिले पनि लिएनौँ र कहिले पनि खुवाएनौँ। जब सानै पहिलादेखि नै मोरेन्जी जुस र एस्पारिना बढी फोकस गरेको थियौँ। र यो भनेको वुमन व्यक्ति, गर्भवती महिला, नव शिशु बच्चालाई पनि जन्मेको 2 दिनबाट मेरो छोरीले डिएक्सनको प्रोडक्ट खाएर हुर्किरहेको छ अहिलेसम्म। त्यसैले तपाईँहरू हेर्नुहोस् त, डिएक्सनका जति पनि फ्यामिलीहरू हुनुहुन्छ भोलि एकदमै स्वस्थ रहनुहुनेछ भन्ने मलाई एकदमै छ विश्वास, तपाईँहरूले गर्नुभयो। यो भनेको टिनेजकाले पनि हामीले युज गर्न सकिन्छ। त्यसपछि आएर नेक्स्ट कन्टिन्यू जानुहोस्, कन्टिन्यू। हाम्रो टेक्निकल मित्र। त्यसपछि अब हामीले वुमन जस्तो वृद्ध व्यक्तिहरूले पनि यो युज गर्न सकिन्छ यो प्रोडक्ट। यो प्रोडक्ट भनेको चाहिँ सर मेरो हातमा हेर्नुहोस् न, इसारा गर्नु अलिकति back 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 back, next होइन ब्याक। यो विशेष गरी यो ध्यान दिनुहोस्, हस्पिटलको बेडमा जो रोगी भएर जो एकदमै आफ्नो जीवनलाई एकदमै मृत्युको मुखमा सङ्घर्ष गरेर बस्नु हुने सम्पूर्ण रोगीहरूले पनि यस डिएक्सन प्रडक्ट युज गर्न सकिन्छ। अहिले मेरो एउटा केस छ, मैले टिप गरिरहेको छु मेरो हातबाट। म उहाँ सरलाई यहाँ स्टेजमा बोलाउन चाहन्छु, हाम्रो गणेश सरलाई। 1 मिनट जस्ट कमिङ। र अहिले तपाईँहरूको माझमा पनि म चिनाउन चाहन्छु, किन अघि हुलमुलमा चिन्नु भएको थिएन। हाम्रो डिएक्सन नेपालीको माझमा जोहोरमा हामीले डिएक्सनको बिउ गाडेको मेरो ठाउँ पेकनानास पर्छ विजय बुढा मगर र महेश खत्री स्टार्टिङको बेला त्यही बिउ गाडेकै ठाउँमा, जग रोपेकै ठाउँमा उहाँले अस्ति वैशाख 1 गतेबाट नेपालीको माझमा कसैको स्पोन्सर पनि नलिकन आफ्नै कम्पनीको नाउँमा आज एभरेस्ट ग्रुपको नाउँमा डिएक्सन कम्पनी को ब्रान्च एउटा स्टोकिस्ट लन्च गर्नुभएको छ उहाँ हाम्रो सर। र उहाँकै एउटा साला बाबु पर्ने अहिले जो नेपालमा छ होइन, उहाँ अहिले किडनी फेल हो। हेर्नुहोस्, थोरै म जोड दिन्छु हस्पिटलको केसले गर्दा। उसको अहिले विगत 2 वर्षदेखि हप्तामा 2 पल्ट डायलिसिस हुन्छ। कति क्रिटिकल अवस्थामा छ, जटिल अवस्था हो नि त। हप्तामा 2 पल्ट डायलिसिस भनेको नो जोक हो, एकदम सिरियस पेसेन्ट हो, एकदमै सिरियस। उहाँलाई हामीले भेट्यौँ, उहाँको लिङ्कबाट हामीबाट आयो। अहिले उहाँले 2 महिनाबाट हाम्रो डिएक्सन प्रोडक्ट खाएर उहाँको रूप रङ नै चेन्ज भइसक्यो। कति पोजिटिभ। तपाईँहरू भोलि नेपालमा आउनुभयो भने तपाईँहरूलाई भेट्न चाह्यो भने त्यस्ता व्यक्तिहरू म धेरैलाई तपाईँहरूलाई हामी भेट गराइदिन सक्छौँ। त्यसैले मित्रहरू, डिएक्सन प्रोडक्ट चान्चुने प्रोडक्ट होइन, डिएक्सन कम्पनी चान्चुने कम्पनी होइन। डिएक्सनका सिस्टम वर्ल्डकै नम्बर 1 हो। र आज हामी वर्ल्डकै नम्बर 1 को कम्पनीको आज केही सिक्ने र सिकाउने र बुझ्ने र बुझाउने जमर्कोमा आज हामी भेला भएका छौँ। आजको समय भनेको तपाईँहरूको लाइफको सुरुवातको दिन हो। र अन्तिममा सम्पूर्ण मेरा स्वास्थ्य प्रेमी महानुभावहरूमा हार्दिक बधाई अनि गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। कन्टिन्यू जानुहोस्, कन्टिन्यू कन्टिन्यू। र मेरो डबल डायमन्ड महेश कुमार खत्री, मेरो नेपालको कन्ट्याक्ट नम्बर लिन सक्नुहुन्छ होइन। र डबल डायमन्डको पिन पनि मैले त्यहाँ राखेको छु ठुलो बोर्डमा। धेरै व्यक्तिहरूले नजिकबाट देख्नुभएको छैन, धेरै व्यक्तिहरूले देख्नु भएको छैन। यो मेरो नेपालको कन्ट्याक्ट नम्बर छ होइन। तपाईँहरूले एनी टाइम मलाई भेट्न सक्नुहुन्छ, मलाई फोनमा कुरा गर्न सक्नुहुन्छ। यो मेरो दुईवटा नम्बर छ। अहिले म लगभग नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म लगभग म 58 डिस्ट्रिक्ट मैले भिजिट गरिसकेँ। 58वटा जिल्लामा मैले कदम हालिसकेँ। मेरो कदम सायद मेरो डिएक्सन नहुन्थेन भने, मेरो मेहनत नहुन्थेन भने, मेरो टिमवर्क हुन्थेन भने, मेरो अर्गजको सल्लाह सुझाव हुन्थेन भने आज तपाईँहरूको सामनेमा मै हुन्थेन। त्यसैले मित्रहरू, किनभने आफ्नो लाइफलाई केही बनाउनु छ त, केही अगाडि बढाउनु छ त तपाईँहरू प्लिज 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 मेरो रिक्वेस्ट हो, सिरियस बन्नुहोस्, सिरियस बन्नुहोस्। तपाईँहरूको अहिले आँगन आँगनमा डिएक्सन अफिस आइसक्यो।
म अलिकति अब थोरै मेरो आफ्नो हिन्टलाई जोड्न चाहन्छु। तपाईँहरूको आँगन आँगनमा 5 मिनट लिन्छु, 5 मिनट है, 5। तपाईँहरूको आँगन आँगनमा डिएक्सन कम्पनी छ। मेरो अलिकता हिस्ट्री जोडिदिन्छु। म पेकानाना सिमानो कम्पनीमा पहिले कार्यरत महेश कुमार खत्री। त्यतिखेर हामी डिएक्सन अफिसमा जानु पर्थ्यो। कहाँ? डिएक्सन हेड जोहोरको हेड अफिस तामन मोलेक। 3टा बस चेन्ज गरेर 2 घन्टा मलाई जान, 2 घन्टा आउन, 4 घन्टा मेरो त्यसमा वेस्ट टाइम जान्थ्यो, कहिलेकाहीँ 5 घन्टा जान्थ्यो। त्योपछि प्रोडक्ट लिएर म रुममा आउँथेँ। तर आज हेर्नुहोस् त, तपाईँहरूको ठाउँ ठाउँमा अफिस छ, ठाउँ ठाउँमा ग्रेट लिडर छ, तापनि तपाईँहरू पछि छ। कस्तो दुःख लाग्छ, रियली भनेको दुःख लाग्छ। सिरियस बन्नुहोस्, इन्टरनेसनल रियली हिरो बन्नुहोस् क्या। शाहरुख खान, सलमान खान केही छैन, उनीहरू एक्टर हिरो, तपाईँ हामी really natural hero, natural DXN प्रोडक्टको हिरो। आज in the world visit गर्नुहोस्, त्यो आज डिएक्सन कम्पनीले दिएको छ। हामी भर्खर अस्ति चाइना भिजिट गरेर आयौँ, संसारको रमाइलो त्यहाँको, होइन? अब नेक्स्ट इयर तपाईँहरूले अलिकति बुझ्नु होला, नेक्स्ट इयरको प्लान हाम्रो कहाँ छ थाहा छ? दुई देश छ। नेसनल इन्डोनेसियाको बाली, जो 1,25,000 पोइन्ट, त्यो पनि याद गर्नुहोस्, 1,25,000 पोइन्ट इन्डोनेसियाको बाली, त्यो टप 10 भित्र पर्छ टुरिज्म क्षेत्र, नम्बर 1 ठाउँ हो। त्यो भनेको स्टार्ट डेटदेखि अप क्यालकुलेसन हुन्छ जनवरी टु डिसेम्बर, 3 महिना गयो, बाँकी 9 महिना बाँकी छ यो महिना लगाएर। र अर्को छ इन्टरनेसनल इन्डियाको दिल्ली, इन्डिया गेट, ताजमहल लगायत अरू त्यहाँको प्लेसहरू, र त्यसको लागि चाहिँ पोइन्ट छ 4 लाख, त्यो पनि जनवरी टु डिसेम्बर, त्यो चाहिँ डायमन्डदेखि अप। बुझ्नुभयो नि? यो कुरा यसलाई तपाईँहरूले एचिभ गर्नुहुन्छ भन्ने मेरो जिज्ञासा छ, तपाईँहरूले गर्नुहुन्छ। र यसपालि हामी लगभग 80 जना थियौँ भने आउने साल 100 प्लस हुनुपर्छ। यस कि नो? यति भन्दै मेरो आफ्नो सेयरिङलाई, आफ्नो मेरो मोटिभेसनलाई, मेरो आफ्नो केही शब्दहरूलाई म यहीँ टुङ्ग्याउँदै म तपाईँहरूको सामनेमा बिदाउन चाहन्छु। हवस् त, गुड मर्निङ डिएक्सन। नमस्कार।